गाइजहरू स्वागत छ है आज हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हामी चाहिँ ओल्ड टाउनमा यहाँ चाहिँ पब्लिक होलिडे छ लगभग 3-4 दिन।
भोलि
अब लगभग बाहिर चाहिँ भिडभाडै छ, यसो हामी चाहिँ बाहिरतिर निस्केको। यहाँको भिड चाहिँ यही हो। अब पछाडि पुरै दर्शकहरू मारामार हुनुहुन्छ। सो यहाँबाट छिर्ने ठाउँ नै छैन बाहिर। अब समरमा चाहिँ यहाँ सिजनमा चल्ने भनेको यो बाहिरतिरको रेस्टुरेन्टहरू, बाहिर राखेको रेस्टुरेन्टहरू राम्रै चल्छ। सो अब
होइन,
यहाँ पनि व्यस्त होला। बाहिर राखेका कुर्सीहरू चाहिँ अब यहाँ भरिभराउ हुन्छ है। अहिलेको यहाँको माहौल चाहिँ बाहिरको चाहिँ एकदम भरिभराउ हो। सो गर्मी भएर चाहिँ हामी चाहिँ जहीँ बस्दैछौँ। अब टोपीहरू काटेर हिँड्नु भएको छ दाईहरू। यहाँ थुप्रो मान्छेहरू छ। यहाँबाट चाहिँ हामी अब खोला बेसीतिर जान्छौँ अनि यहाँबाट अनि आधी घन्टा जति घुम्छौँ अनि फेरि यहाँबाट हामी चाहिँ फर्किन्छौँ है। यो चाहिँ हामी जाने बाटो। माजा लानु कि अगोजीले गिटार त गिटारे भाइ बस्यो भने टक्क हानिरहेको छु। जाउँ है खोलातिर जाउँ न होइन,
यता जाऊँ, माथि बाटो जाऊँ,
यतो म बजारबाट सस्तो मार्केटबाट
त्यहाँबाट उता गएर त्यहाँबाट फेरि फर्केर आउँछु न।
हुन्छ। यहाँ आज बिकी बिकाउ छ, यहाँ चाहिँ मालहरू भरिभराउ छ, हाम्रो व्यस्तता छ। हामी चाहिँ फेरि सबै मान्छेहरू बिजी भए पनि हामी चाहिँ फ्री छौँ। कतिखेर हो हामी यहाँ चाहिँ तयारी गनको टिकट दबाएर बसेको छौँ, कतिखेर पड्काउनु पर्छ भन्ने कुरा हामीलाई थाहा छैन। सो अब यहाँबाट चाहिँ अब हामी खोलातिर जान्छौँ। यहाँ चाहिँ अघि एकजना भाइलाई देखेको थिएँ मैले, भाइ हो कि दाइ हुनुहुन्छ यहाँ म भएको सिटीमा हुनुहुन्छ। मैले उहाँलाई चाहिँ म्यासेज गरेको, उहाँले चाहिँ हेर्नु भएन। सो कन्ट्याक्ट भएर चाहिँ कन्ट्याक्ट गरौँ भनेको। नेपाली चाहिँ खास यहाँनिर नेपालीहरू हुनुहुन्न। सो उहाँलाई चाहिँ भेटेर कन्ट्याक्ट गरेर यसो भेटौँ भनेको चाहिँ उहाँ भेट हुनु भएन, ए कन्ट्याक्ट दिनु भएन, सायद बुझ्नु भएन कि खै। यो गल्ली चाहिँ सुनसान छ, उतातिर चाहिँ भिड बढाएको थियो। अब चाहिँ हामी यहाँबाट खोलामा जान चाहिँ जबरजस्त।
त्यहाँ बिदुरुङ्गा पसेर के ब्रेड लगेर गयो होइन?
बिदुरुङ्गा खुल्ला छ।
अँ, त्यहाँ जाऊँ, अब त्यहाँबाट जाऊँ।
अब हाम्रो चाहिँ फिलहाल सल्लाह चाहिँ हाम्रो बिदुरुङ्गा जाने अनि केही सामानहरू खाना लगेर जाने कुरो भएर बेन्चमा बसेर घाममा बसेर खाने कुरा भयो है।
यहाँ
फाइनल्ली यहाँ चाहिँ ओल्ड टाउनमा आइयो होइन। अब यहाँबाट चाहिँ अब हामी चाहिँ ब्याङ्कतिर जान्छौँ, ब्याङ्क भएको ठाउँतिर। सो यहाँ चाहिँ आज मान्छेहरूको भिड छ। मैले धेरैचोटि भनिसकेँ होइन यो दाजुको बारेमा। अनि यहाँबाट यो दाइ चाहिँ हाम्रो पृथ्वी घुम्छ भनेर पत्ता लगाउने दाजु चाहिँ उहाँ है। उहाँ चाहिँ रोबोट घुमिराख्नु भएको। सो रोबोट दाजु चाहिँ खतरा।
राख भएन।
मान्छे नै हुन्छ, मान्छे चाहिँ हो क्या।
मान्छे हो होइन?
त्यो माथिको मान्छे हो, तलको उडा
हो र होइन?
हो। यो रोबोट छ होइन, यो रोबोट हेर्न मान्छेहरू थुप्रो भिड छ, थुप्रो चिज छ, अरू छ यहाँ, प्रोग्रामहरू छ यहाँ होइन। आज रमाइलो छ। यता ब्याङ्कतिर जाउने है, यताबाट।
कताबाट?
यहाँ चाहिँ पेन्टिङ छ, यहाँ पेन्टिङहरू चलिरहेको। सो यहाँबाट हामी चाहिँ हाम्रो यात्रा चाहिँ गल्लीतिर जान्छौँ।
के रहेछ यो?
होइन।
चल जे बनाए नि हुन्छ। ठाउँहरू अब हामी चाहिँ मजाले घुम्यौँ। अब यहाँबाट हामी चाहिँ रुममा जान्छौँ। खान किन लिएको हामीले खानै सकिएन धेरै। यहाँ बियरहरू टक्क छ, हामीले खानै सकिएन है। अब पानी किन्नुभन्दा बियर बेस्ट हुन्छ, त्यही भएर हामी चाहिँ बियर किनेको क्या त्यहीबाट होइन,
होला कि
गफ फेरि होइन। अब यहाँबाट हामी ब्याङ्कमा गयौँ, थोरै काम भयो। हरियाली पार्क छ।
ल खुल्न लाग्यो।
अब यहाँबाट हामी रेड लाइट खोल्न बित्तिकै खोल्यो है, आज चाहिँ केही हुन्छ जस्तो छ। सो यहाँबाट हामी चाहिँ बाटो क्रस गर्छौँ, त्यसपछि हामी ओल्ड टाउन हामी पुग्दैनौँ अहिले। ए अहिले हामी ओल्ड टाउन पुग्दैनौँ गाइज। ट्याक्क अब त्यहाँ फुल फुलिरहेको छ। यहाँबाट अब हामी चाहिँ बाटो क्रस गऱ्यौँ। अब हामी चाहिँ यहाँबाट लाग्छौँ हामी कता? सिधै सिधै उहाँबाट लाग्छौँ हामी। हाम्रा दिदीबहिनीहरू अगाडि अगाडि हुनुहुन्छ, उहाँबाट हामी चाहिँ ट्रक्क सधैँ हिँड्ने पार्क हामी चाहिँ त्यो ब्याङ्कमा गएर आएको। ल अब चाहिँ हामी रुममा पुगेर चाहिँ फेरि आजको भ्लग चाहिँ अपलोड गर्छौँ।
यता जाने।
हुन्छ, आजको छुट्टी भयो। यो बबाल छ कि यो घर चाहिँ होइन, जमिन मुनि के हो के हो, यसको स्टाइलै बुझ्न सकेन कि खास के भन्नु, स्टाइल खतरा छ कि यो चाहिँ। यहाँबाट हामी चाहिँ यो राउन्ड लगाउन लगभग 5-7 मिनट लाग्छ हामीलाई चाहिँ। छोटे राजाहरूले पनि साइकल दगुराइरहनु उहाँ चाहिँ।